माम सबैजनालाई फ्याँक्ला। अब प्रवचन भन्नु भन्छ है, प्रवचन त भनौला, फेरि प्रवचन सुन्यो फेरि गएर सुनिसकेपछि जस्तो छ त्यस्तै भयो भने त केही फाइदा हुँदैन है। अहिले सुन्यो गयो, फेरि सुनेर गइसकेपछि नि त्यो मान्छेमा के चेन्जेस आएन भने प्रवचन सुनेको केही फाइदा हुँदैन। उदाहरणको लागि पहिला सुरु भगवान बुद्धले ल बस्नु ल, अब ध्यान चाहिँ त प्रवचन सुनेपछि मान्छेमा कस्तो चेन्जेस आउनुपर्छ भन्दा चाहिँ भगवान बुद्धले पहिला धर्मदेशना चार आर्य सत्य धर्मको प्रवचन गर्दाखेरि कसरी गर्यो भन्दा चाहिँ उहाँसँगै अनि पहिला बुद्ध सिद्धार्थ चाहिँ बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि निरञ्जन नदीमा सँगै बसेर ध्यान गरेको। निरञ्जन नदीमा सँगै बसेर ध्यान गर्दाखेरि बुद्धले के गर्यो भन्दा चाहिँ एक वर्ष चाहिँ निरञ्जन नदीमा 6 वर्ष ध्यान गर्यो। 6 वर्ष ध्यान गर्दाखेरि उताको हल्ला धेरै भयो, त्यो गर्नु हुँदैन ल। अनि निरञ्जन नदीमा बसेर ध्यान गर्दाखेरि चाहिँ 2 वर्ष चाहिँ एक एक दाना अन्न खाएर गर्नुभयो। 2 वर्षपछि 2 वर्ष एक एक दाना अन्न खाएर 2 वर्षपछि चाहिँ एक एक थोपा पानी, दिनमा एक थोपा पानी खाएर ध्यान गर्नुभयो। र 2 वर्षपछि चाहिँ केही नखाएर ध्यान गर्नुभयो। त्यति गर्दा चाहिँ ज्ञान प्राप्त नगरेर ओहो नखाइकन ध्यान गरेर मात्रै ध्यान प्रकट हुँदैन भने, ज्ञान प्रकट हुँदैन भने उहाँले जुन सुजाताले खिर चढाएर उहाँले खिर सेवन गर्नुभयो, त्यहाँबाट पछि मात्र उहाँले मगधमा आएर ध्यान गरेपछि बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गरिसकेर अनि पहिलो धर्मदेशना कसलाई गर्यो? उहाँको पञ्चशिष्यलाई। पञ्चशिष्यलाई जब धर्मदेशना गर्नुभयो त्यतिखेर के भयो भन्दा चाहिँ उहाँले चाहिँ बुद्धले चाहिँ पहिला शिल तोडेको, उहाँले शिल तोडेर पहिला नखाइकन ध्यान गर्ने भने उसले खाना खाएर ध्यान गरेछ। यसले गर्दा उसलाई चाहिँ हामी कसैले पनि ध्यान नगर्ने, कसैले पनि वास्ता नगर्ने भन्दाखेरि पनि जब बुद्धले सारनाथमा आएर पञ्चशिष्यलाई धर्मदेशना गर्नुभयो, त्यसपछि चाहिँ उहाँहरू एकैदाममा अरहत लोक प्राप्त गरेर उहाँको चरित्र, सोच, व्यापार नै परिवर्तन भयो। त्यो जस्तै धर्म सुनेर हामीले सोचलाई, विचारलाई परिवर्तन गर्ने, शुद्धता गर्ने र अब त्यस्तो खालको चाहिँ हामीले परिवर्तन ल्याउन सकेन भने धर्म प्रवचन सुनेर मात्र के त्यसको अर्थ रहँदैन भन्दै अब मैले आज विशेष गरी लामो समय त म लिँदैन, तर पनि आज सिन्सिनेटीमा यत्रो मान्छे जम्मा भयो, तपाईँहरूले सकि नसकी गुम्बा लिनुभयो। गुम्बा लिइसकेपछि पनि यहाँ भूम पूजा पाठ गराउनु भयो। कतिले त भूम भनेको बुझेको पनि छ होला, कतिले बुझेको पनि छैन होला, भूम भने के चाहिँ होला भन्ने सोच पनि होला। त्यसले गर्दा म भूमको विषयमा तपाईँहरूलाई बताउन गइरहेको छु। अब यो लोकमा के भयो भन्दा चाहिँ पहिला सुरु चाहिँ भगवान बुद्ध। अब भगवान बुद्ध पनि धेरै बुद्ध मध्येमा यो कल्पभद्र भन्छ यसलाई, कल्पभद्र यो चाहिँ भद्रकल्प, भद्रकल्पमा हजारौँ बुद्ध मध्येमा चाहिँ अहिले नामलेन शिवा, नामलेन शिवा भने चारौँ बुद्ध।
सिद्धार्थ गौतम उहाँले चाहिँ यो लोकमा, मनुष्य लोकमा नि, मनुष्य लोकको आयु चाहिँ 100 वर्षको समयमा चाहिँ उहाँ यो लोकमा आउनु भएर, बुद्धत्व प्राप्त गर्नु भएर, धर्मदेशना गर्नु भएर उहाँले प्राणी उद्धार गर्नुभयो। प्राणी उद्धार गरिसकेपछि के भयो भन्दा चाहिँ बुद्ध सँगसँगै को छ भन्दा चाहिँ सारीपुत्र र मुद्गलिन पुत्र। मुद्गलिन पुत्र र सारीपुत्र चाहिँ यो जुनी मात्र नभएर पहिला पहिलाको जुनीमा नि उहाँहरूसँगै हुनुहुन्थ्यो। योभन्दा अगाडिको जुनीमा सँगसँगै। त्यसले गर्दाखेरि चाहिँ हरेक जन्ममा सिद्धार्थ गौतम चाहिँ परिनिर्वाण बित्नुभन्दा अगाडि मुद्गलिन पुत्र र अनि सारीपुत्र अगाडि नै बित्ने, अगाडि नै मर्ने। अनि के भयो भन्दा चाहिँ एकदम चुठुल, चुठुल भन्ने चाहिँ हाम्रो नेपालीमा भन्छ सिद्धि, रिद्धि, रिद्धि भन्ने चाहिँ शक्ति। शक्ति बुद्धको चेला मध्येमा सबैभन्दा शक्ति प्राप्त गरेको चाहिँ को भन्दा चाहिँ मुद्गलिन पुत्र। अनि ध्यानबाट यस्तो हेर्नु मान्छे भन्ने चाहिँ थोपा, मान्छे थोपा मेरो भन्छ लामा भाषामा। ध्यानको ज्ञान चाहिँ एकदमै बुद्ध बाहेक बुद्धको चेला मध्येमा एकदम उत्तम चाहिँ को भन्दा चाहिँ सारीपुत्र। उहाँहरू यति हो कि समय समयमा अब हामी जस्तो अहिले नेपालको मान्छे अमेरिका, अमेरिकाको मान्छे नेपाल, भारतको मान्छे कता युरोप गएको जस्तै त्यतिखेरको समयमा सारीपुत्र र मुद्गलिन पुत्रहरूको समय चाहिँ के थियो भन्दा चाहिँ उहाँहरू समय समयमा नर्कमा परिक्रमा, अवलोकन, कुनै समय नर्कमा गएर त्यहाँ जान्छ भने कुनै समय के हुन्छ, स्वर्गमा जानुहुन्छ। स्वर्गमा गएर देवी देवता इन्द्रदेखि लिएर ब्रह्मादेखि सबैसँग कुरा गरेर आउने, नर्कमा गएर नर्कको प्राणीहरूसँग कुरा गरेर आउने, यमराजसँग कुरा गरेर आउने, यमदूतसँग उहाँहरू छलफल गरेर आउने, त्यस्तोसम्म हुनुहुन्थ्यो उहाँहरू। हुँदा हुँदा चाहिँ के भएछ भन्दा चाहिँ एक समय चाहिँ मुद्गलिन पुत्र चाहिँ नर्कमा जाँदाखेरि चाहिँ मुदुपे तोम्बा भन्छ। मुदुपे तोम्बा भन्ने चाहिँ हिन्दूको धर्मदाता, हिन्दूको धर्मदाता चाहिँ नर्कमा चाहिँ एकदमै हाम्रो के भन्छ यो ताप नर्क र शीत नर्क भन्ने दुई प्रकारको हुन्छ। ताप नर्कमा एकदमै बस्दाखेरि आगोको भुक्रो हुँदैन, यो हाम्रो यो फलामको जलेर आगोको भुक्रो त उसको जिउमा हत हत आइरहने, आएर उसको शरीरै रातो पोलेपछि अझ पनि आगोको भुरो आएर झन् पोलेको पीडा सहिरहनु पर्ने। अनि मुद्गलिन पुत्र चाहिँ त्यहाँ गएर ओहो तिमीलाई त यस्तो भइरहेछ, के हो, किन चाहिँ तिमीलाई यस्तो हुँदैछ भनेर उसले सोद्धाखेरि चाहिँ मनुष्य लोकमा चाहिँ मेरो चेलाहरू छ, मेरो भक्तहरू छ, उनीहरूले मेरो मन्दिर बनाइरहेछ, मेरो मन्दिरमा चाहिँ जति फुलमाला चढाउँदछ त्यति चाहिँ मलाई यो नर्कमा चाहिँ आगोको कोइलाको भुक्राहरू आएर मेरो जिउमा खनिँदैछ, त्यसले मलाई एकदमै पीडा हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यदि यो नर्कबाट चाहिँ मनुष्य लोकमा जानुभयो भने चाहिँ नर्कबाट चाहिँ मनुष्य लोकमा जाने मेरो चेलाहरू, मेरो शिष्यहरूलाई चाहिँ मेरो मन्दिर र मेरो मूर्तिमा चाहिँ अबिर र यस्तो फुलमालाहरू नचढाइदिनु त्यो भन्नु है भनेर उसले नर्कबाट कसलाई मुद्गलिन पुत्रलाई सन्देश पठाउनु भएछ। ऊ त अब सिधा विचार त्यो जस्तै नर्कबाट मनुष्य लोकमा आउनु भएर उसले औ तिमीहरूको एकदम यहाँ मन्दिर बनाएको जुन भगवान् मान्दैछ तल नर्कमा यति साह्रो दुःख भोग्दैछ, यसलाई त्यसो नगर्नु भनेर तलबाट सन्देश पठाएको छ है भनेर त उनीहरू हाम्रो भगवान्लाई यस्तो नराम्रो भन्छ भने सबैजना मिलेर पिटेछ। पिटेपछि चाहिँ उहाँलाई एकदमै अब कस्तो भने अहिले हाम्रो हुन्छ नि मान्छे मर्नु लाग्दै एकदम पिट्छ नि, त्यो जस्तो गरेर पिटेर उसको अब मर्नु लागेको अवस्थामा चाहिँ फ्याँक्दिएछ। फ्याँकिदिएपछि चाहिँ अब यसको नि कारण छ फेरि। अब मुद्गलिन पुत्र जस्तो बुद्धको शिष्य त्यति ऋद्धि प्राप्त गरेको सिद्धि प्राप्त गरेको शक्तिशालीलाई अन्य अरू साधारण व्यक्तिले पिट्दा पनि त्यस्तो हुनुको कारण के छ भने चाहिँ उसको नि एउटा क्लेश कर्म चाहिँ शुद्ध नभएको कारणले, त्यो क्लेश शुद्ध नभएको कारणले चाहिँ साधारण व्यक्तिले उसलाई पिट्दा चाहिँ उसको शक्तिको कुनै काम नलागेको। त्यस्तो एउटा कर्म बाँकी, कर्म भनेको चाहिँ त्यस्तो हुन्छ। पहिलो सुरु तपाईँहरूले यो बुझ्नु। त्यो भइसकेपछि चाहिँ त्यसको हालत त्यस्तो देखेर चाहिँ अनि सारीपुत्रले चाहिँ यस्तो लामा हाम्रो सेन भन्छ, यस्तो म पोक पारेर मेरो एकदम अब धर्ममित्र त बित्नु लाग्यो भनेर यस्तो पोक पारेर बोकेर ल्याएर चाहिँ अनि उनले चाहिँ अब मेरो यत्रो मित्र धर्ममित्र चाहिँ बित्नु लाग्यो। त्यतिखेर के भइरहेको थियो, बुद्ध पनि बित्ने अवस्थामा थियो, बुद्ध पनि परिनिर्वाण हुने अवस्थामा थियो। त्यो चाहिँ उहाँहरूले चाहिँ अब कस्तो खालको चेला हुन्छ भन्दा चाहिँ आफ्नो गुरु भनेपछि यति गुरु प्रति चाहिँ श्रद्धा। हामीले के मान्छ भने चाहिँ हामीले जन्म दिने पिता त आफ्नो ठुलो पिता मान्छ, ठुलो एकदमै उत्तम, हाम्रो एकदम सम्मान गर्नुपर्ने व्यक्ति हो। तर पनि त्योभन्दा पनि ठुलो चाहिँ गुरुबा, गुरुबा र पितामा, गुरु पिता र पिता दुइटामा तुलना गर्ने हो भने चाहिँ गुरुभन्दा माथि कोही छैन, पिता पनि ठुलो होइन। पिताले यो शरीरलाई के गर्छ? जन्म दिने काम मात्र गर्छ, तर यो लोकबाट मोक्ष निर्वाण पाउने मार्गदर्शन गराउने चाहिँ एकमात्र गुरु हो। त्यसैले यो लोकमा सबैभन्दा ठुलो नै को हुन्छ भन्दा चाहिँ हाम्रो मनुष्यको जीवनमा गुरु हुन्छ। त्यही कारणले हामीले के भन्छ, लामा सङ्घे लामा छे देशिन लामा घेदुन्दे कुनगी जेवो लामाई लामे कुसुम थोला दुई भनेर लामा भाषामा पनि त्यसरी सर्वस्व नै लामा नै बुद्ध, लामा नै धम्म, लामा नै सङ्घ हो। लामा एकजनाको शरीर नै बुद्ध, चित्त नै बुद्ध, शरीर नै सङ्घ, उहाँको वचन नै धम्म। लामा एकजना, गुरु एकजना प्रति चाहिँ हाम्रो बुद्ध धम्म सङ्घ सम्पूर्णको गुण युक्त हुन्छ। अनि मुद्गलिन पुत्र चाहिँ अब त्यस्तो मर्ने अवस्थामा पुगेपछि चाहिँ सारीपुत्रले मेरो अब बुद्ध पनि निर्वाण हुने समय आइसक्यो, अब बुद्ध निर्वाण भएको मेरो यो आँखाले देख्न सक्दैन र मेरो यस्तो घनिष्ठ धर्ममित्र पनि निर्वाण भएको चाहिँ मैले देख्न सक्दैन भनेर चाहिँ मुद्गलिन पुत्र बित्नुभन्दा अगाडि नै को बित्नुभयो? सारीपुत्र बित्नुभयो। उहाँले कसरी बित्नुभयो भन्दा चाहिँ मेरो अर्हत लोक प्राप्त गरिसकेपछि म यो मनुष्य लोकमा जन्म लिन आउनु कि नआउनु, म यसबाट मरेर जानु कि मरण लिनु, मृत्यु मेरो अप्नाउनु नअप्नाउनु आफ्नो हातमा अधिकार हुन्छ। अहिले हामीलाई के छ? जन्मको अधिकार छैन, मृत्युको अधिकार छैन। जन्म कसरी आउँछ? कर्मले ठेलेर आउँछ। मृत्यु कसरी हुन्छ? आयु पूर्ण भएपछि हामी मृत्यु हुनुपर्छ। यसबाट हामीले बच्नु सक्दैन हामीले अहिले। तर अर्हत लोक प्राप्त गरेको व्यक्तिहरू चाहिँ म कुन माता पिताको कोखमा जन्म लिनु जाने र म कहिले मृत्यु अप्नाउने, त्यो सम्पूर्ण नै उहाँहरूको अधिकारमा हुन्छ। तपाईँहरूले याद गरेको छैन, योभन्दा अगाडि एउटा म्यानमारको एउटा भिक्षु, सायद 5-6 वर्ष भयो होला, 5-6 वर्ष 7-8 वर्ष भनौँ न, एउटा भिक्षुले चाहिँ अब म मर्छु भनेर उहाँले चाहिँ अनि सम्पूर्ण कुरा भन्नु, अब म मर्नु लाग्यो, म मर्छु, अब म मर्छु भनेर यस्तो ध्यानमा बस्ने बित्तिकै उहाँ त्यत्तिकै बितेको थियो। यस्तो कुराहरू योभन्दा नभएको होइन, पहिला पनि धेरै हाम्रो लामाहरू पनि त्यस्तो म मर्ने लाग्यो, म मर्छु भनेर त्यस्तो पनि थुप्रो छ। अब यो चाहिँ पहिलो सिद्धार्थ गौतम बुद्धको धर्मशासनमा पहिलो इच्छा मृत्यु, आफ्नै इच्छाले मृत्यु हुने चाहिँ पहिलो को हो भने चाहिँ सारीपुत्र। सारीपुत्र जब मृत्यु अप्नाउनु भयो, इच्छा मृत्यु अप्नाउनु भयो, इच्छा मृत्यु अप्नाउने समय सँगसँगै कति हो भने 80,000 अरहतहरू चाहिँ एकै तालमा के गर्यो भन्दा चाहिँ इच्छा मृत्यु अप्नाए। इच्छा मृत्यु भन्दा त उहाँ म अब सारीपुत्र बितेपछि हामी नै यो लोकमा मनुष्य लोकमा बस्दैन भने यो शरीर फ्याँक्नु पर्यो। यो शरीर फ्याँक्नुलाई के गर्नु पर्यो? इच्छा मृत्यु अप्नाउनु पर्यो। इच्छा मृत्यु अप्नाएर चाहिँ उहाँ अरू कहाँ जानुभयो? साङ्गेको झिङ्गामा जन्म लिन जानुभयो।
अनि उहाँसँगै 80,000 अरहतहरूले चाहिँ, भिक्षुहरूले चाहिँ इच्छा मृत्यु अप्नाउनु भएपछि फेरि सँगसँगैको एकछिन केही समयपछि के भयो, मुद्गलिन पुत्र पनि इच्छा बित्नु भयो। त्यो सँगसँगै 70,000 भिक्षुहरू अरहतहरूले चाहिँ फेरि इच्छा मृत्यु अप्नाउनु भयो। अप्नाएर उहाँहरू सँगसँगै बित्नुभयो। त्यो पछि पनि जब बुद्ध भगवान कुशीनगरमा परिनिर्वाण हुनुभयो, त्यो समयमा 8 लाख हाम्रो ठिक हेतौँ भन्ने हिसाबमा सम्झिने हो भने 8 करोड भन्छ, 8 करोड भिक्षुहरू एकै तालमा चाहिँ इच्छा मृत्यु अप्नाएर यो लोकबाट त्यागेर जानुभयो, मनुष्य लोक त्याग्नु। त्यो त्यागेर जाने बित्तिकै यो लोकमा चाहिँ के भयो भन्दा चाहिँ स्वर्गबाट नै देवताले चाहिँ एकदम, स्वर्गको देवी देवताले एकदम चिन्ता गरेर धेरै अब मनमा चिन्ता राखेर के भयो भन्दा चाहिँ मनुष्य लोकमा चाहिँ जब बुद्ध भगवान आउनुभयो, बुद्ध भगवानले धर्म देशना गर्यो, यत्रो प्राणीको उद्धार गर्यो। अब बुद्धको धर्मको शासन चाहिँ मेसियो धुपाचाम भन्ने चाहिँ आगो मरेर त्यो पुग्रो तातो खरानीको तातो मात्रै बाँकी बसेको जस्तो, हाम्रो आगो दन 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 भन्यो, लास्टमा आगो सबै निभेर खरानीको तातो मात्रै बाँकी बस्छ नि। यो लोकमा चाहिँ मनुष्यकोमा चाहिँ बुद्ध धर्म चाहिँ यति मात्र बाँकी बस्यो। बुद्ध धर्म चाहिँ धेरै छिटो नष्ट भएर जाने रहेछ भनेर स्वर्गबाट देवी देवताले एकदम चिन्ता गर्ने चाहिँ गरेपछि चाहिँ त्यो समयमा चाहिँ अनि होइसुङ छेम्पो भन्ने उहाँले चाहिँ बुद्धको पछि चाहिँ बुद्ध शासन चाहिँ उहाँले सम्हाल्नु भएको जुन होइसुङ छेम्पो भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि स्याना भोजन भन्नेलाई चाहिँ घन्टी भन्दा हाम्रो जस्तो अहिले हो नि यहाँ गुम्बा गुम्बामा त्यो खाङमा डङ डङ हान्दाखेरि लामाहरू रुम रुममा छ नि, अब पूजा गर्ने बेला भयो भनेर ठक्क जम्मा हुन्छ। त्यो जस्तै त्यो घन्टी बजाएर चाहिँ अनि लामाहरू सबै जम्मा भएपछि अनि के भयो भन्दा चाहिँ अब लामाहरू सबै बुद्ध बित्नु भएर एक वर्षपछि कुरा यो लामाहरू सबै जम्मा भएर अनि त्यहाँ 500 जना अरहत, 500 अरहत चाहिँ जम्मा भएर चाहिँ अब बुद्ध धर्म चाहिँ सङ्कलन गर्ने भन्ने उहाँले सोच राख्नुभयो। त्यतिखेर चाहिँ कसले ग्याल्बो माकेटा भन्छ, ग्याल्बो माकेटा भने चाहिँ राजा अजातशत्रु भन्छ। अजातशत्रु भने चाहिँ उसलाई कसैले शत्रुले केही गर्नु नसक्ने। उहाँले चाहिँ के गर्नुभयो भन्दा चाहिँ जति अब 500 जना अरहतहरू त्यहाँनिर पाल्नु हुँदाखेरि जस्तै अहिले यहाँ हामी लामा 15, 13, 14, 15 जना लामा यहाँ बस्नेको खानेको व्यवस्था गर्नुभएको छ नि, त्यो जस्तै उहाँले चाहिँ चिन्ता गरेर अजातशत्रु भन्नेले चाहिँ राजाले चाहिँ ग्याल्बो माकेटा भन्नेले चाहिँ त्यहाँ जम्मा गरेर उहाँले खानेको व्यवस्था बस्नेको प्रबन्ध सबै गर्नुभएर चाहिँ अनि 500 जना अरहतहरू पण्डितहरू त्यहाँ जम्मा हुनुभयो। जम्मा भइसकेपछि चाहिँ 500 जना पुगेन भने नहुने थियो। त्यतिखेर चाहिँ अनि एकजना भिक्षु चाहिँ बित्नु भएको थियो। त्यो बित्ने भिक्षु चाहिँ त्यतिखेर चाहिँ को बित्नु भयो भने बालाङदाङके ड्रोङबा भन्छ। बालाङदाङ भन्छ हामी अहिले हामी सम्झौँ एकजना त्यतिखेर चाहिँ एउटा ग्वालाबाट चाहिँ बुद्धको शिष्य बन्नु आएको एकजना चाहिँ उहाँ अरहत लोक प्राप्त गरेर चाहिँ उहाँ चाहिँ बितिसक्नु भइसक्यो रहेछ। बितिसकेपछि चाहिँ अनि 500 जना नपुग्दा चाहिँ होइसुङ छेम्पो भन्ने उहाँले चाहिँ अनि कुङ्गाबो भन्ने चाहिँ आनन्दलाई चाहिँ तिमी पनि त्यहाँ बस्नु जम्मा हुनु भनेर त्यहाँ जम्मा भएर चाहिँ 500 जना अरहत लोक भएर एक ठाउँमा जम्मा भएर चाहिँ अनि बुद्धको वचनहरू सङ्कलन गर्नुभयो। बुद्धको वचन सङ्कलन गर्दाखेरि चाहिँ बुद्ध धर्ममा जुन बुद्धले जुन अझसम्म बताउनु भएको धर्म छ, त्यो चाहिँ के हो भन्दा चाहिँ अहिले हामीले काङ्ग्युर भन्छ, काङ्ग्युरमा त्रिपिटक भन्छ। हिनयानले नै मान्ने त्रिपिटक हो, महायानले नै मान्ने त्रिपिटक हो। बुद्धले यो लोकमा धर्म देशना दिनुभएको धर्म पनि त्रिपिटक हो। त्रिपिटक भन्ने चाहिँ अब हामीले धेनुसी भन्छ हाम्रो छेउमा चाहिँ, नेपालीमा त्रिपिटक, त्यसलाई सूत्रपिटक, धर्मपिटक, अभिधर्मपिटक। अब त्यतिखेर चाहिँ बुद्धको पालमा चाहिँ के थियो भन्दा चाहिँ बुद्धको पालमा चाहिँ कुनै पनि समयमा बुद्धले चाहिँ धर्मदेशना दिनुभयो भने उहाँको ज्ञान प्रकट भएर धर्म दिनुभयो। धर्मदेशना दिनुभएपछि त्यतिखेरको चेलाहरूले पनि के थियो भन्दा चाहिँ कुनै यस्तो हामीले जस्तो लेख्ने, सिक्ने, पढ्ने भन्ने चलन थिएन। के गर्थ्यो भन्दा चाहिँ बुद्धले जे भन्ने त्यो ठक्क मनमा बस्यो, त्यही ध्यान गर्दाखेरि उहाँले एकैतालमा के हुन्थ्यो, अर्हत लोक प्राप्त गर्नु। कुनैले के गर्थ्यो, बुद्धले धर्मदेशना दिँदा दिँदै नै सुन्दा सुन्दा र ध्यान गर्दा गर्दा पनि बुद्धले जब जुन जतिखेर धर्मदेशना दिनुभयो त्यतिखेर सुन्दा सुन्दा नै अर्हत लोक प्राप्त गर्नुहुन्थ्यो। तर अहिले त के हुन्छ, हाम्रो धर्मदेशना दिँदा दिँदै ध्यान चाहिँ निन चाहिँ आउँछ है हामीले अहिले। पहिला पहिला चाहिँ बुद्धले धर्मदेशना दिनुभयो, दिने बित्तिकै यस्तो ध्यानमा बस्यो, यो ध्यान गर्नु ध्यान त्यतिखेर नै अर्हत लोक प्राप्त गर्न सकिन्थ्यो। त्यतिखेर चाहिँ के भन्थ्यो, ढेबु कल्प भन्थ्यो। ढेबु कल्प भन्ने चाहिँ फल प्राप्त गर्नेको समय। अनि त्यहाँदेखि चाहिँ यो बुद्ध धर्म चाहिँ अब त्रिपिटक उहाँले जुन बताउनु भयो, योभन्दा अगाडि अनि होसुङ छेम्बो भन्ने उहाँले चाहिँ के चाहिँ अब अनि त्यतिखेरको समयमा कुङ्गाबो भन्नेले चाहिँ आनन्दले चाहिँ धुलवा भन्ने विनय पिटक चाहिँ उहाँले पुरै सङ्कलन गर्नुभयो। सँगसँगै अनि होसुङले चाहिँ ngomba भन्ने चाहिँ अभिधर्म पिटक, अनि घेवाखोर भन्नेले उहाँले चाहिँ अब विनय पिटक र कुङ्गाबो भन्नेले चाहिँ सूत्र पिटक चाहिँ उहाँले सङ्कलन गर्नुभइसकेपछि चाहिँ अनि स्वर्गमा हुने देवी देवताहरूले नै अब बुद्ध धर्म चाहिँ त्रिपिटक चाहिँ सङ्कलन गरेर यो अक्षरमा अङ्कित गरेपछि चाहिँ अब चाहिँ मनुष्य लोकमा चाहिँ धेरै लामो समयसम्म बुद्ध धर्म रहने भयो भनेर। अनि होमेनकी ने भन्ने चाहिँ माथि स्वर्गको साङ्गीको सिंहम, साङ्गे होपामेको सिंहमसम्म पनि एकदमै प्रचार प्रसार भयो भनेर भन्नुहुन्छ। अब यो बुद्धले त्रिपिटक त बताउनु भयो। अब फेरि त्रिपिटक भने अब तपाईँले अहिले के बुझ्दा अभिधर्म पिटक, सूत्र पिटक र अनि विनय पिटक भन्ने। अब यो चाहिँ के को लागि बताउनु भयो भन्दा चाहिँ मेन अब त्रिपिटक भन्ने बित्तिकै हामीलाई के को लागि बताउनु भयो भन्दा चाहिँ मनुष्यलाई, प्राणीलाई विशेष गरी चाहिँ के छ भन्दा चाहिँ त्रिक्लेश, धोछाक, सेदाक, तिमुक। धोछाक, सेदाक, तिमुक भन्दा चाहिँ लोभ, क्रोध र अज्ञान, यो तिनवटा छ। यो तिनवटाको बदलेमा चाहिँ के बताउनु भयो भने भगवान् बुद्धले जस्तै काङ्ग्युरमै छ, न्योन्मो धोछक दुल्लोइ नेम्बोरु दुल्लोइ देन्दो निठी छितौँ भन्नुभएको। बुद्धले 84,000 ग्रन्थमा चाहिँ न्योन्मोङ धोछाक दुल्लोइ भने चाहिँ मनको क्लेशको लोभ त्याग्नुको लागि चाहिँ अनि विनय पिटक बताउनु भयो भनेर। मनको क्लेशको न्युमो सेदान दुलो न्यम्बोरो भने मनको क्लेश क्रोध त्याग्नुको लागि चाहिँ अनि दुलो न्यम्बो दुलो दोदे देन निठी छिप्तौँ दोदे देन भनेर चाहिँ सूत्र पिटक बताउनु भयो। न्योमो तिमो दुलो न्यम्बोरो ङोम्बे देन निठी छिप्तौँ भने त्यो मात्र नभएर अज्ञान, मनको क्लेश अज्ञान मेटाउनको लागि पनि अनि विनय पिटक चाहिँ बताउनु भयो भनेर उहाँले बताउनुहुन्छ। अनि यो जुन काङ्ग्युर छ श्री धर्मपिटक, अभिधर्म पिटक, सूत्र पिटक, धर्म पिटक, अभिधर्म पिटक, यो तिनवटामा विभाजन गरेको छ। यो तिनवटा चाहिँ के को लागि चाहिँ बताउनु भयो भन्दा चाहिँ हाम्रो मनुष्यको चित्तमा रहेको क्रोध, लोभ, अज्ञान यो मेटाउनको लागि बुद्धले अनि काङ्ग्युर बताउनु भयो, काङ्ग्युर भन्नुभयो। काङ्ग्युर चाहिँ उहाँले बुद्धको वचन सबै सङ्कलन गरेर चाहिँ एक केमा आउँछ भन्दा चाहिँ काङ्ग्युर। यो पनि के को लागि भन्दा चाहिँ सिर्फ तिनवटा मनुष्यको मेन जड, यो दुःखको मेन जड चाहिँ दोचाक सेदा तिमु, यो चाहिँ त्याग्नुको लागि चाहिँ अनि दोचा काङ्ग्युर बताउनु भयो, यसमा त्रिपिटक बताउनु भयो। अनि यसको बुद्धले के भन्नुहुन्छ भने अब यो बताउनु कारण के छ भन्दा चाहिँ थोनम एउटा श्लोक छ, थोनम देखबा छुई मिठो चाहिँ ढोयो तुमा छ्याकी मिसे सेलमिजा मिसेला गिगी तोपा सेला पोमिन्दे छुइङिन देम्बा तेमा ढोर जे भनेको छ। भनेको मतलब चाहिँ मनुष्य लोकमा दुःख छ, दुःख छ भन्दैमा मनुष्य लोक चाहिँ को दुःखलाई चाहिँ कुनै पनि भगवान आएर पानीले हालेर धोएर सफा गरेर हुनेवाला केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ ढोयो दुःखमा छ्याके सेलमिन मिसेल्ला भने चाहिँ अब बिचरा उसलाई दुःख छ। जस्तै हाम्रो एउटा उदाहरण दिने हो भने चाहिँ हामी कुनै एउटा नानीलाई अब फोहोर लागिरहेछ, सिँगान झरिरहेछ भने बाउआमाले यस्तो पुछ्दाखेरि सफा गर्नुहुन्छ नि, तर मनुष्य प्राणीको दुःख चाहिँ त्यो प्रकारले हुँदैन। त्यसले गर्दा के गर्छ, निकी तोपा छिला पोमिन्दियो भने चाहिँ मैले यत्रो ज्ञान प्राप्त गरेँ, त्यो पनि प्राणीलाई दिएर हुने छैन, बाँडेर हुने। के गर्छ भने मैले धर्म देशना गरेर धर्म देशनाको मार्ग अप्नायो भने त्यसले मात्र परिनिर्वाण प्राप्त गरिन्छ भनेर बुद्धले भन्नुभयो। त्यही कारणले गर्दा चाहिँ अनि बुद्धले धर्म देशना दिनुभयो। धर्म देशना किन दिनुभयो? हामीमा रहेको, मनुष्यमा रहेको त्रिक्लेश, क्रोध, लोभ, अज्ञानता, यो हटाउनुको लागि चाहिँ दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो मध्येमा त्यो जति पनि बुद्धले भन्नुभएको जति पनि धर्म सङ्कलन एक ठाउँमा गरेकोलाई चाहिँ के भन्छ भने काङ्ग्युर। यो चाहिँ के हो भन्दा चाहिँ फेरि एक मुठा हिनयान र महायान, हिनयान र महायान दुवैले मान्यता गर्नेको यो कादुई भन्छ। कादुई भने चाहिँ बुद्धको वचन सङ्कलन गरेको। अब फेरि हाम्रो यो अहिले जुन काङ्ग्युर छ, यो काङ्ग्युर चाहिँ जस्तै अहिले आनन्दले सूत्र पिटक अनि स्याना भोजनले जुन यो अब विनय पिटक त्यो गरेको त्यो होइन। अहिले हाम्रो जुन भइरहेको चाहिँ फेरि पनि हाम्रो यो थेक्पा छेन्पो भन्ने महायानको यो काङ्ग्युर चाहिँ महायानको काङ्ग्युर चाहिँ यो मान्छ, महायानको काङ्ग्युर चाहिँ मैत्री बुद्ध, जुन अहिले हामीले स्वर्गलोकमा मैत्री बुद्ध भन्नुहुन्छ नि, उहाँ चाहिँ मैत्री बुद्ध यो मनुष्यलोकमा आउनु भएर मैत्री बुद्धले चाहिँ विनय पिटक अनि मञ्जुश्रीले सूत्र पिटक र छ्याना दोर्जे वज्रपाणिले चाहिँ अभिधर्म पिटक चाहिँ सङ्कलन गरेको धर्म चाहिँ यो फेरि हामीलाई अहिले हामीले पढिरहेको काङ्ग्युर चाहिँ यो धर्म सङ्कलन गर्ने समयमा पनि दुई थरीको मान्यता छ, एउटा हिनयानपट्टिबाट, एउटा महायानपट्टिबाट। हिनयानपट्टिबाट कुङ्गाबो, आनन्द अनि आनन्द र होइसुङसम्म उहाँले गर्नुभएको छ नि। हाम्रो महायानपट्टि चाहिँ मैत्री बुद्ध, वज्रपाणि, मञ्जुश्री तिनजनाले गर्नुभएको छ। यसमध्येमा अहिले यो काङ्ग्युर भन्ने चाहिँ कुन हो भने यो हामीले पढिरहेको भूम चाहिँ के हो भने चाहिँ यसको मेन यो भित्रबाट नै निकालेको मेन चाहिँ अनि प्रज्ञापारमिताको 1 लाख अध्यायमा चाहिँ 1 लाख अध्याय चाहिँ 1 लाख के भन्छ हामीले श्लोका, श्लोका भन्ने हामी नेपाली भनौँ अध्याय भनौँ न, यसलाई 1 लाख श्लोकको प्रज्ञापारमिताको मेन निकालेकोलाई चाहिँ के भन्छ भने त्यो काङ्ग्युरभित्रको पनि 1 लाख प्रज्ञापारमिताको 1 लाख श्लोकलाई चाहिँ भूम भनेर भनिन्छ। अहिले जुन यो चाहिँ अब तपाईँहरूले सम्झिनुभयो भने चाहिँ हामीले पहिलादेखि टिबेटमा के चलन छ भने चाहिँ सालको एक वर्षमा चाहिँ हामीले लुबुम कान्ता ठासुम भन्छ, नाकको लुबुम कान्ता ठासुम। अनि ठुल्ठुलो गाउँ छ भने त्यो गाउँ गाउँमा काङ्ग्युर पनि पढ्न सकिँदैन, भुम पनि पढ्न सकेन भने ङिठी, ङिठी पनि पढ्न सकिँदैन भने गेतोङमा पढ्ने चलन छ। त्यो जस्तै यो काङ्ग्युरभित्रको चाहिँ काङ्ग्युरलाई चाहिँ एक पुट्टा संक्षिप्त रूपमा यसको प्रज्ञापारमिता संक्षिप्त रूपमा सङ्कलन गरेको जुन 1 लाख श्लोक छ त्यसलाई चाहिँ हामीले अहिले के भन्छ भने भुम भनेर भनिन्छ। यो काङ्ग्युरकै भित्रबाट निकालेको प्रज्ञापारमिताको अध्याय चाहिँ भुम हो। यो पढ्नाले पनि अब यो गाउँमा सुख शान्ति मात्र नभएर अब जस्तै अघि मैले भने नि, अब यो मनुष्य लोकमा चाहिँ बुद्धको चेलाहरू जति सारिपुत्र र मोद्गल्यान पुत्र बितेर जानुभयो भन्ने बित्तिकै अब यो मनुष्य लोकमा चाहिँ बुद्धको शासन चाहिँ आफू बलेको र बसेको तातो खरानी मात्र त्यति मात्र भयो भन्ने त्यस्तो खालको हुँदा चाहिँ पछि फेरि आनन्द र होइसुङ छेम्पोहरूले चाहिँ बुद्धको वचन सङ्कलन गरिसकेपछि चाहिँ फेरि पनि मनुष्य लोकमा लामो समय बस्ने भयो भन्ने जस्तो गरेर चाहिँ त्यो भनेको जस्तै अहिले पनि हामीले के भएछ भने चाहिँ यो बुद्धको वचन चाहिँ यहाँ राखेर यहाँ पढ्दा पनि के हुन्छ भन्दा चाहिँ भगवान्को बुद्धको शासन फेरि पनि लामो समय बस्ने, प्रचार प्रसार भएर जाने। यो सुन्दा मात्र पनि हाम्रो कानलाई सुन्दाखेरि मात्र पनि हामीलाई पाप कट्ने। र अब कति कति गाउँ गाउँमा अब कति मान्छेहरूले अब अहिले त यस्तो छैन, यहाँ त यस्तो चलन छैन होला, तर पनि कति ठाउँमा के हुन्छ भने चाहिँ मान्छेको आर्थिक अवस्थाले गर्दाखेरि लामा ल्याएर पढाउन नसक्ने, सालमा आफ्नो दशक मन्ज्युन नसक्ने त्यस्तो खालको हुने अवस्था हुन्छ मान्छेको। त्यस्तो खालको अवस्थाको मान्छेहरू छ भने पनि यो काङ्ग्युर पाठ वाचक गरेको पाठ, यो काङ्ग्युरको पाठ वाचक गरेको शब्द सुन्न मात्रले पनि मनुष्यको आयु लामो भएर जाने, दश ग्रह गरेर जाने त्यस्तोहरू फाइदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिला पहिला चाहिँ टिबेटमा चाहिँ गाउँ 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 गाउँमा यस्तो पढ्ने चलन हुन्छ। त्यो मात्र नभएर गुम्बा गुम्बामा ठाउँ ठाउँमा पढ्ने चलन हुन्छ। त्यो जस्तै गरी आज हामीले यहाँ पढेको छ। र अनि यो चाहिँ काङ्ग्युरको बुद्धको सम्पूर्ण बुद्धको जीवनकालमा बताउनु भएको जुन काङ्ग्युर छ त्यसको संक्षिप्त रूपमा प्रज्ञा पारमिताको एक पुष्टा, 1 लाख श्लोक चाहिँ संक्षिप्त रूपमा सङ्कलन गरेको पाठलाई चाहिँ भुम भनेर भन्ने गरिन्छ। ल, यो चाहिँ अनि हामीले आज यहाँ पढेको छ। हिजो चाहिँ यो पढ्यो, कति अब लामाहरू कहाँ कहाँदेखि आएर पढ्नुभयो र हामीले तपाईँहरूले सुन्ने मौका नि पायो। अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ अब यो ठाउँमा आएर यतिको गर्नु पनि पहिला सुरु ठुलो हो। यो ठाउँ भनेको चाहिँ कस्तो हो भने चाहिँ हामीले छेदे के बताउँछ, मुन्पे लिङ। मुन्पे लिङ भनेको चाहिँ के हो भन्दा चाहिँ अहिले त भोलि पर्सि चाहिँ के आउँछ भन्दा मुन्पे कल्प। मुन्पे कल्प भनेको चाहिँ अँध्यारो कल्प। अँध्यारो कल्प भनेको कारण चाहिँ के हो भन्दा चाहिँ यो लोकमा कुनै धर्म नै रहँदैन। अहिलेसम्म के छ? बुद्ध धर्म छ, क्रिस्चियन धर्म छ, हिन्दू धर्म छ, मुस्लिम छ, के के छ यो संसारमा। बुद्ध धर्मको शासन चाहिँ कति छ भने 5500 वर्ष छ। 5500 वर्षमा 2500 त गइसक्यो, अब 3000 वर्ष छ। 3000 वर्षपछि चाहिँ के आउँछ भने मुन्पे कल्प। मुन्पे कल्प भनेको चाहिँ त्यतिखेरको समयमा चाहिँ यो मनुष्य लोकमा कुनै धर्म नै हुँदैन। त्यतिखेर एउटाले एउटा विश्वासै गर्दैन, एउटा मान्छेले एउटालाई ठग्ने, एउटालाई ठग्ने, एउटालाई लुट्ने, एउटा लड्ने। अहिले पनि त्यो चलनहरू बढ्दै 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 गइरहेछ नि पहिलाभन्दा। त्यस्तो समय आउँदा चाहिँ यो लोक नै के हो? अन्धकारको कल्प। अन्धकार, कुनै धर्मले सुन्ने, धर्म सुन्छु भन्दा पनि पाउँदैन त्यो समयमा। तर यो ठाउँ चाहिँ के हो भन्दा चाहिँ मुन्बे कल्प भन्छ। मुन्बे थाकोप भन्छ। मुन्बे थाकोप, थाकोप भने चाहिँ धर्मको प्रचार प्रसार नभएको। धर्म छ तर बुद्धको धर्म, बुद्ध धर्म भनेको चाहिँ यहाँ चाहिँ प्रचार प्रसार नभएको, नमान्ने, नठाउँ, बुद्धको धर्मलाई नअपनाउने ठाउँ हो नि यो त। यहाँ आएर एउटा हामीले एउटा भवन किनेर बुद्ध धर्म प्रचार प्रसार गरेर यसलाई सुरुवात गरेर फेरि यो फैलाउनु भने त धेरै ठुलो पुण्य प्राप्त गर्नु हो। यसलाई के भन्छ? युल थाको। युल थाको भने चाहिँ हामी मनुष्य जन्मेर पनि हामी मनुष्य त जन्मिन्छ, समय समय हामी मनुष्य जन्मिन्छ, हामी यो जन्मिएपछि हाम्रो पाप गरेपछि जन्मिन्छ। जन्मिए पनि के हुन्छ? कुनै जन्मिँदै के हुन्छ? सिकारेको कोखमा बाउ पनि माछा मासु मार्ने, खसी बाख्रा काट्ने अनि मासु बेच्ने, त्यस्तोको कोखमा जन्मिलियो भने के हुन्छ? जन्मिँदै पाप गर्नुपर्छ। सिकारेको कोखमा जन्मियो भने जन्मिँदै पाप गर्नुपर्ने हुन्छ। र कुनै मान्छे के हुन्छ? बाउआमै धर्म नमान्नेको कोखमा नमान्ने, नास्तिक, त्यस्तोको जन्म कोखमा जन्मले, बाउआमै त्यस्तोको कोखमा छोरा जन्मियो भने नि उही त्यही भएर जाने हो। र के हुन्छ अर्को? धर्म गर्छु भन्दा नि फेरि हाम्रो शरीरको अङ्ग नपुग्ने, बिमारले सताउने, सानैदेखि बिमार भएर सताउने, त्यस्तो कोखमा जन्मे त्यो छ भने नि हामीले धर्म गर्नु पाउँदैन। र अब यो के भयो? अब हामीले धर्म त गऱ्यो, हामी मान्छे त जन्मिसकेपछि के भयो? दुःखले खानु पऱ्यो। अब यो ठाउँमा आयो, यो ठाउँमा आएर धर्म गर्छु भन्दा नि के छैन? पहिला सुरु धर्म गर्नु खोज्यो तर धर्मको सिकाउने गुरु छैन अनि धर्म मान्ने धर्ममित्र पनि छैन, हो कि होइन? र जस्तै अब सम्झिनुहोस्, यहाँ समाज कति छ, यहाँ कति समाज छ, समाजमा चाहिँ आज धर्म गर्छु भन्दाखेरि कति मान्छे आइज भन्दा नि आउनु मान्दैन। किन भन्दा चाहिँ उसले त मनले हराएको छैन। र त्योलाई पहिला सुरु हाम्रो भाग्यले धर्म गर्नु पाउँदै पाउँदैन, पाए पनि मनले हराउँदैन। यस्तो खालको यो पनि के हो भने लेकी डिब्बा, लेकी डिब्बा भने चाहिँ कर्मकोले छेकेको। पहिला पहिला कर्म केले छेक्छ? जन्मिँदै बाउ आमा चाहिँ पाप गर्ने, कुखुरा बाख्रा मार्ने, हिँड्ने, सिकारी गर्ने छ भने त्यसलाई पहिला जन्मिँदै उसलाई छेक्यो। त्यहाँदेखि अलिकति अर्को के कर्मले छेक्छ, त्योभन्दा अलिक माथि आयो आर्थिक अवस्था, धर्म गर्नु मन छ तर पैसा छैन, कमाउनु पऱ्यो, खानु पऱ्यो, त्यो कर्मले छेक्छ। त्योभन्दा अलिकति माथि आयो के भयो? अलिकति पैसा नि भयो, रुपियाँ नि भयो, धर्म गर्नु खोज्यो, सिकाउने गुरु छैन। त्यो नि एउटा हाम्रो कर्मले छेकेको हो। र सम्पूर्ण छ, मनले मानेन, त्यो पनि कर्मले छेकेको। सम्पूर्ण खानु लाउनु छ, धर्म गुरु छ, तर हामीलाई के वास्ते, भित्रदेखि केही वास्ते छैन। त्यसलाई के हो, पहिलादेखि नै के भने धर्म गर्नेको उसलाई चाहँदै आउँदैन, त्यो नि कर्मले छेकेको। बुझ्नुभयो है? त्यो हामीले के भन्छ भने चाहिँ जन्मिँदै हामीले मर्दाखेरि हामी जन्मिने बित्तिकै ताम्बे छुकी उसो के हो र जुन ठाउँमा चाहिँ, जुन गाउँमा चाहिँ एकदम सत बुद्धको सत धर्म सत मार्ग छ, त्यो ठाउँमा हामी जन्मेर गओस् र मैले गुरुको, राम्रो गुरुको दर्शन पाओस्। गुरुलाई मैले मनुष्यको दृष्टि नभएर साक्षात् भगवान्, साक्षात् गौतम बुद्ध, साक्षात् गुरु रिम्पोछेको दर्शन गर्नु पाओस्। मेरो नजर दृष्टिले गुरुलाई साक्षात् गुरु रिम्पोछे नै देख्नु पाओस् भन्ने हाम्रो मलममा आउँछ। मैले जुन गुरुबाट ज्ञान लिएँ त्यो गुरु चाहिँ मैले साक्षात् गुरु रिम्पोछे नै देख्नु पाओस्। गुरुलाई मैले एक समय पनि साधारण मनुष्य जस्तोको विचार मेरो मनमा प्रकट नहोस्। गुरु चाहिँ मेरो स्वयं भगवान नै, बुद्ध नै भन्ने मेरो मनमा सदा सधैँ चाहिँ मेरो मनमा त्यस्तै खालको विचार आओस् भनेर हामी मलम गर्छ। भने अहिले यो आउनु नपाएको मान्छेहरू यहाँ आउनु नसकेको भने उसलाई मनले हराएको छ, मनले नहरायो भने कर्मले छेकिरहेको छ उसलाई। त्यो कर्म शुद्ध हुने बित्तिकै धर्म सुनेर मान्छेलाई कस्तो हुन्छ भने धर्म सुनिसकेपछि चाहिँ मान्छेलाई जतिखेर पनि धर्म गर्ने गर्ने, धर्मको कुराहरू मनमा आइरहने, धर्मको कुरा मनमा आइरहने, प्राणीहरूलाई दया माया करुणा बढिरहने, मुखबाट सत्य वचन बोलिरहने, त्यस्तो बढ्दै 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 गइसकेपछि धर्मको मेन भित्र झिल्ला प्राप्त गरेको त्यो हो। आज धर्म भन्यो यस्तो त्यहाँ हो कि आज मलाई भ्याउनु। अब उदाहरणको लागि हेर्नुहुन्छ भने अब हामी त प्रायः भुटानमा बस्ने मान्छे हो, पहिला कति भुटानबाट आएको हो, कोही नेपालमा जन्मेको, कोही यहाँ जन्मेको भनौँ न। अहिले हाम्रो मान्छेहरू त्यही प्रकारको त छ अहिले, होइन? अब बुढाबुढी त चाहिँ भुटानमा जन्मेको, अलि ठिटाठिटीहरू चाहिँ नेपालमा जन्मेको, भर्खर सानसानो भुटानले यहाँ आएर जन्मेको। हाम्रो मान्छेहरू त्यस्तो प्रकारको छ। ढुढु रिम्पोछेले देउराली गुम्बामा वाङ गर्दाखेरिको एउटा कथा तपाईँहरूलाई बताउँछु। एउटा आमा चाहिँ उता थिम्पूबाट जय गाउँमा चाहिँ सब्जी लिन आएछ। उसको चाहिँ थिम्पूमा चाहिँ के रहेछ, सब्जी दोकान रहेछ, सब्जी दोकान रहेछ। र अनि सब्जी दोकान चाहिँ उसले चाहिँ सधैँ जय गाउँबाट चाहिँ गाडी गाडी चाहिँ सब्जी लगेर थिम्पूमा लगेर बेच्दो रहेछ। अनि उसले चाहिँ यस्तो आउँदाखेरि कहिले थाहा थिएन, माथि देउराली गुम्बामा चाहिँ ढुढु रिम्पोछे वाङ छ है भन्ने सुनेछ। अनि कहिले छ भन्दा भोलि छ। अब सब्जी उता थिम्पूमा लानुपर्ने, उता सिक्किममा देउरालीमा ढुढु रिम्पोछेको वाङ छ हो, ए मेरो व्यवहारभन्दा ठुलो वाङ हो भनेर गाडी साडी फुन्चोलिङमा छोडेर त्यहाँबाट ट्राप कसेर सिक्किममा गएर वाङमा बसेछ। गाडी पनि त्यतै छोडिदिएछ, सबै छोडिदिएछ। भने मान्छेको अलिकति कर्म शुद्ध हुँदै गएपछि चाहिँ त्यस्तो खालको चित्त बोलाउँछ। कर्म शुद्ध नभएसम्म चाहिँ अनि धर्म भन्ने त्यति वास्ता नगर्ने, आइज भन्ने नि आउनु नमान्ने, सुन भन्ने सुन्न नमान्ने, त्यो चाहिँ कर्म शुद्ध नभएको। कर्म शुद्ध नभएपछि यहीँ राखेर हात बाँधेर राखे पनि हुँदैन। यहीँ राखेर हात खुट्टा बाँधेर धर्म सुन भने त्यसको मन ए कहाँ कहाँ पुगिरहेको हुन्छ, त्यो मान्छेलाई केही फाइदा हुँदैन। र भित्र कर्म शुद्ध हुँदै गइसकेपछि सुन्ने बित्तिकै त्यस्तो खालको जागरुक आउँछ।
लागि हामी कस्तो गर्छ भने हामी चाहिँ खालि हाम्रो सम्प्रदाय, हाम्रो मान्छेहरू के छ भने चाहिँ मजाले पैसा कमायो, खायो पायो, लाउनु पायो भने त्यसलाई पुग्छ भन्छ। त्यो त हाम्रो छेउबाट त एकदम नराम्रो भन्छ। धर्मको दृष्टिकोणबाट एकदम के भन्छ, तात्तो सेन्दो मेसेम्बा त्यही चोबा छुङ छुङ भन्छ। भनेको भन्दा चाहिँ हामी मनुष्यले चाहिँ के गर्छ भन्दा चाहिँ कमायो, खायो, लायो, आफू मात्रै सम्झिने, कमायो मैले खाएँ, अलिकति अरूको यसरी आफूलाई अलिकति अरूको लागि मानवता नभएको भनौँ न, अब सानो मानवता नभएको, अलिकति अरूको लागि नभएको, आफै मात्र कमायो खायो, आफूलाई अरूको आँखै अगाडि अर्को मान्छे लडिरहेछ भने नि वास्ता नगर्ने, आँखाको अगाडि अर्को मान्छे दुःख पाइरहेछ भने वास्ता नगर्ने, त्यस्तो खालको छ भने चाहिँ तात्तो सेन्दो मेसेम्बा भने अरूको लागि अलिकति दया माया नभएको, करुणा प्रकट गर्नु, त्यस्तो खालको मनुष्य चाहिँ शरीर मनुष्य छ भने पनि त्यो चाहिँ पशु बराबर हो भनेर। सातुङ बासु ढुड्रग्या ढुम्ना नुइबा माइनाम भन्छ। खानु र लाउनु मात्रै, खानु मात्रै सम्झिने हो भनेर लाउनु मात्रै सम्झिने, एक पैसा कमाउनु नसक्ने पशु प्राणी। अब यहाँ त भनौँ, यहाँ त अब गाई गाई पाल्छ, अमेरिकाको ठाउँमा त गाई गाई पाल्छ, कुकुरले पाले पनि राम्रो खाँदैन। अब हाम्रो एसियामा हेरौँ, नेपालमा हेरौँ, इन्डियामा हेरौँ, भुटानमा हेरौँ, कुकुर त्यत्तिकै रोडमा कुदिरहेको हुन्छ, कुनै गाई त्यत्तिकै छोडिदिरहेको हुन्छ। त्यस्तो पशुहरू जस्तै यहाँ सम्झ्यौँ, यहाँ पनि अब आकाशको चरालाई सम्झ्यौँ, त्यो सधैँ हिँड्दाखेरि त्यसले आफ्नो पेट पाल्नु लागि त आफै कुदेर खाइरहेको, त्यो र हामी फरक के छ? खानु र लाउनुको लागि मात्रै सम्झ्यो भने त मनुष्य त हामी नभन्दै न हामी पशु बराबर हो। फेन्दा मेपे मेचोची लोदाङ थोपा मेट्रोपा तोटाङ भाषा दोङे पुमे पाइ फपा हिन भन्छ। फेन्दा मेचे मेचोत्पा भने मैले के गरेर चाहिँ फाइदा छ? मैले यो मनुष्यको यो जीवन मात्र नभएर पछिल्लो जीवनमा नै मैले चाहिँ के चाहिँ फाइदा पाउने काम के गर्नु पर्यो, प्राणीलाई उद्धार गर्ने काम के गर्नु पर्यो? त्यस्तो नसुनिकन अहिले धर्म देशना दिने टाइममा, धर्म प्रवचन गर्ने टाइममा नआउने, नसुनी, वास्तै नगर्ने त्यस्तो मान्छे तोडा भाषी दङ्गेर खानुको लागि मात्रै सम्झिने त्यो मान्छे चाहिँ के हो? हेर्दा रूपमा त्यो मान्छे मनुष्यको शरीर देख्यो भने, मनुष्य जस्तै शरीर देख्यो, मनुष्य जस्तै देख्यो भने पुमे पाइ फपाइ भन्छ नि, भुत्ला नभएको सुँगुर बुङ्गुर बाहेक केही पनि होइन, त्यो मान्छे मनुष्य नै होइन। जुन हामी मनुष्यको चोला लिएर आएको छ, हामीले न धर्ममा छ, न सत्कार छ, न आफ्नो सद्धर्ममा विचार छ, खालि खानु लाउनु मात्रै सम्झेर त्यो मात्रै गर्नु चाहिँ हेर्दा चाहिँ त्यो मनुष्य हो, हेर्दा चाहिँ मनुष्य हो, त्यसको जिउमा भुत्ला त छैन, तर तुलना गर्ने हो भने खोरमा त्यो गु खाएर सुत्ने सुँगुर र त्यो मनुष्यमा फरक केही छैन है भनेर छेउले बताइसकेको छ। भने चाहिँ मनुष्य त्यो प्रकारको। यहाँ सालमा यत्रो वर्षमा एकचोटि एउटा धर्म देशना दिँदैन, सुन्नु आउनु सक्दैन नि। त्यो र पशुलाई र सुँगुर र उहाँलाई तुलना गर्ने नि, तुलनामा बराबर बाहेक तुलोमै जोख्ने हो भने दराजुमा जोख्ने बराबरको बाहेक तलमाथि केही हुँदैन, रूप मात्र एउटा पशुको एउटा मनुष्यको, त्यति फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मनुष्यमा आउनुपर्ने जागरुक चाहिँ हामीले पहिला सुरु नै धर्म यस्तो प्रकारको छ जुन हाम्रो बौद्ध धर्म। अहिले दलाई लामाले के भन्नुभयो भन्दा हामीलाई सुन छैन, चाँदी छैन, हिरा छैन, मोती छैन, हामीलाई त्यो आवश्यक पनि छैन, तर त्योभन्दा पनि अनमोल चाहिँ हाम्रो बुद्ध धर्म छ है। हामी जति पनि उहाँले भन्नुहुन्छ, हामी जति पनि हिमालयन हाम्रो आफ्नो जात, हाम्रो हिमालयन जातमा तामाङ, गुरुङ, शेर्पा, मगर, राई, लिम्बूदेखि लिएर भनौँ अब टिबेटनदेखि लिएर अहिले कति लद्दाख भन्छ, उता मोपा भन्छ, सबैमा के छ भन्दा चाहिँ बुद्ध धर्म अप्नाउनुहुन्छ। त्यो बुद्ध धर्म भन्दा चाहिँ यस्तो खालको धर्म हो, सुन, चाँदी, हिरा, मोती भन्ने अनमोल हो। त्यस्तो खालको धर्ममा हामी त्यसमा गर्व गर्नुपर्छ। हाम्रो छेउले पनि के बताउँछ भने गुरुले शिष्यलाई ज्ञान दिने हो भने, मैले एउटा शिष्यलाई ज्ञान दिने, ओ त्यो शिष्यले त यति सुन्ज्याल, मलाई यस्तो त ज्ञान दिनु पऱ्यो, यसो गर्नु, सुन, त्यो होइन। शेर्सेन नोर्बु ट्रेबा युङ्गे ग्याङ म्युगो युङ्गे खालो थोजो चेवे चेचु कल्प खोना ट्रम भनेर हाम्रो छेले बताउँछ। सुन जस्तो रत्नले पनि किनेर किन्नु नसक्ने धर्म, सुन जस्तो रत्नले पनि गुरुलाई एउटा दिएर मलाई धर्म दिनु भनेर, अब एउटा चेला आयो, अब म त एकदम धनी हो, म त एकदम यो ठाउँको त विदेशमा ठुलो हो, मेरोमा त करोडौँ अरबौँ पैसा छ, गुरु त मैले किन्न सक्छ भन्ने खालको अहम गरेर गुरुलाई डिमान्ड गरेर, ल तपाईँले म 1 करोड डलर दिन्छु, मलाई धर्म ज्ञान दिनु भन्दा पनि यो त्यस्तो खालको कुराले चाहिँ धन दौलत रत्नले किन्नु नसक्ने चाहिँ हाम्रो बुद्धको धर्म हो। सिर्फ एउटा मात्र केही चाहिएन, आफ्नो भित्रको आस्था र श्रद्धा छ भने त्यो श्रद्धा चाहिँ प्रकट गरेर गुरुलाई सम्मान गऱ्यो भने त्यो सम्मानबाट पाउने ज्ञान चाहिँ हाम्रो। त्यस्तो खालको महान धर्म चाहिँ हामीमा छ है। दलाई लामाले जतिखेर पनि भन्नुभएको चाहिँ हामीमा गर्व गर्नुपर्ने कुरा चाहिँ त्यस्तो खालको धर्म हामीमा छ। यो जुनी मात्र नभएर जन्म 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 जन्ममा पनि एकचोटि मरेर पनि पछि फेरि अवतार आउनु सक्नेको, मरेर कहाँ जान्छ के हुन्छ भन्ने खालको धर्म हामीमा छ। हामी त्यसमा गर्व गर्नुपर्छ। हाम्रो अलग्गै अन्य अरू धर्मसँग नमिल्ने, अन्य अरू धर्मसँगको नभएको त्यस्तो खालको अनमोल कुरा चाहिँ हामीमा छ। हामीले गर्व गर्नुपर्ने कुरा नै त्यो छ। यो यस्तो हो कि एकताल सुन्दाखेरि नै पछि गएर तपाईँहरूको मनै परिवर्तन बन्न सकिन्छ। जस्तो अहिले भन्यो सानो कुरा, मैले अब एकदम धर्म गहिराइमा गएको छैन, तपाईँहरूले सिर्फ के गर्दा एउटा भूम भने चाहिँ कसरी आयो, बुद्धले जब धर्म देशना दिइसकेपछि चाहिँ त्यो धर्म सबै सङ्कलन गरेको, धर्म एकमुष्ट धर्म सङ्कलन गरेको चाहिँ त्रिपिटक तिनवटामा विभाजन गरिन्छ, अभिधर्म पिटक, विनय पिटक, सूत्र पिटक। यो तिनवटाको पनि प्रज्ञा पारमिताको 1 लाख श्लोक चाहिँ सङ्कलन गरेको कुराहरू चाहिँ भूम भनेर भनिन्छ भन्ने मेन कुरा यो हो। अहिले जति मैले भनेको भूम भनेको चाहिँ त्यो हो भने चाहिँ तपाईँहरूले त्यसबाट बुझ्नु पर्यो। र अब हामीले यस मध्येमा पनि यस्तो खालको धर्म चाहिँ अब आज हामीले यहाँ के गर्नु पर्यो, सुरुवात गर्यो। यो चाहिँ के हो भने चाहिँ यसलाई मैले भने यो मुनबेलिङ, मुनबेलिङ भने चाहिँ अँधेरो ठाउँ, यहाँ चाहिँ धर्म भन्ने कुनै नभएको र धर्म मान्ने मान्छेहरू पनि नभएको, जस्तै यहाँ सम्झिनु यहाँको मान्छेहरू कुनै यस्तो बुद्ध धर्मलाई अप्नाउने एकदमै कमी छ। त्यसले गर्दा हामी त्यो ठाउँबाट आएर यहाँ बसेर हामीले एउटा गुम्बा किनेर यतिको गर्न सक्नु भन्यो भने हामीले धर्मलाई ठुलो संरक्षण र हामीले ठुलो पुण्य कमाउने मौका, ठुलो पुण्य कमाउने मौका प्राप्त गरिरहेछ। यो धर्मले चाहिँ हामी के गर्छौँ भने चाहिँ पछि गएर हाम्रो छोरा नाति पिँढीलाई पनि संरक्षण गरेर उहाँहरूलाई पनि यो जुनी मात्र नभएर अर्को जुनी साङ्गीको सिंहमा प्राप्त गर्न सक्नेको, जान सक्ने त्यस्तो खालको धर्म चाहिँ हामीले संरक्षण गरिरहेछ। आज हाम्रो कुनै धन दौलतले साङ्गीको सिंहमा जाउँ भन्दा पाउँदैन, सकिँदैन। सिर्फ एउटै मात्र हो धर्म। धर्म पनि त्यो के भन्छ, फाक्पे नोर्दुन भन्छ। फाक्पे नोर्दुन त्यसलाई शील पालन गर्ने, पूजाआजा गर्ने, ध्यान गर्ने, त्यस्तो खालको चाहिँ नि प्रज्ञालाई अप्नाउने, प्रज्ञाको ध्यान गर्ने, त्यस्तो गर्नु सक्यो भने चाहिँ हामी त्यो ज्ञानले चाहिँ कहाँ जान सक्छ भन्दा चाहिँ साङ्गीको सिंहमा जन्मिन जान सक्छ, देवजीकी सिंहमा जन्मिन जान सक्छ। बिना ज्ञानको, बिना धर्मको, बिना प्रार्थनाको चाहिँ अहिले तपाईँहरूले बुद्ध धर्म हो हो भन्यो, हाम्रो मान्छेको विशेष के चाहिँ एउटा दुःखलाग्दो कुरा के छ भन्दा चाहिँ, दुःखलाग्दो कुरा चाहिँ हामी बुद्धिस्ट हो भनेर बस्छ अनि मरेपछि लामालाई जिम्मा दिन्छ है। है, अब त्यो मरेपछि मेमे भनेर ल्याए, लामा ल्याए, घरमा राख्यो, राखिसकेपछि चाहिँ ल मेरो मान्छेले मेरो आमा त बित्यो, अब माथि लग्यो नि तल लग्यो, मेमे तपाईँकै हातमा छ, तपाईँले गर्नुहोस् भन्छ अब है। त्यति चाहिँ हामीले जानेको छ।
अब त्यो दिन दिन अहिले जस्तै सम्झिनु, यहाँ सम्झिनु, जिउँदो हुने टाइमसम्म गुम्बामा आउँदैन आउँदैन, मान्ने गर भने पनि गर्दैन, धर्म सुन भने पनि सुन्दैन। त्यो मान्छेले मरेपछि लामाले माथि पठाउनु रे है। त्यो अनि कसरी हुन्छ त्यो मान्छेलाई? जिउँदो हुँदैन, आउँदो नि नआउने, धर्म सुन्दैन नसुन्दैन, अहिले कहिले भने अब माने मेमु ए अल्छी लाग्छ भने हुन्छ नि त्यस्तो मान्छेहरू, अल्छी लाग्छ, गुम्बामा आइज भने आउनु भने मलाई भ्याउँदैन भन्छ। गुम्बा बनाउँदैछ, अलिकति डोनेसन गर्नु नि भने पैसा छैन भन्छ, रक्सी खानुलाई चाहिँ फेरि त ए 3 बोतलको पैसा मै दिन्छु भन्छ। त्यस्तो खालको मान्छे हाम्रो छ नि, हाम्रो समाजमा नभएको होइन नि। अनि त्यो मान्छे चाहिँ फेरि मरेपछि मेमे अब तपाईँले चाहिँ यो मान्छे मेरो आमा त बित्यो, मलाई केही थाहा छैन, अब माथि लगिदिनु भन्छ। अनि लामाले नि पढ्दाखेरि अब सङ्गीकी देमा, छेकी देमा, काई देमा, तेरो नाम चाहिँ तपाईँको नाम चाहिँ यहाँ आउनु भन्दा त्यो मान्छेको नाम चाहिँ जस्तै जिउँदो हुँदाखेरि गुम्बामा चाहिँ नआउने मान्छे मरेपछि त्यसलाई बोलाउँदा आउँछ, त्यो मान्छेले कसरी घेवा गर्ने नि? त्यो पो अचम्म लाग्छ मलाई। हाम्रो समाजमा विकृति यो छ है। आएर यहाँ गुम्बामा आएर तिन चोटि छ्याप गर्नु जान्दैन, त्यो मान्छेले मरेपछि घेवा गर्नुपर्छ। ल हल्ला नगर्नुहोस्, एकछिन बस्नु चाहिँ। हल्ला चाहिँ मैले गर्ने हो है यहाँबाट, तपाईँहरू सुन्ने मात्र।